दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084 सालमा एकल बहुमतले सरकार बनाउने बताएका छन्। शुक्रबार काभ्रेको धुलिखेलमा आयोजित राजनैतिक वैचारिक प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा माओवादीका अध्यक्ष दाहालले 2084 अघि सरकारमा नजाने पनि बताएका हुन्। उनले 2084 सालमा माओवादीले एकल बहुमतको सरकार बनाउने पनि दावी गरेका छन्। 2084 सालको संसदीय चुनावमा माओवादी पहिलो पार्टी बन्ने दावी सहित उनले भने, पहिलो पार्टी बनाउनका लागि एकबद्ध भएर अगाडि बढ्नुपर्दछ। सबै मिलेर पहिलो पार्टी बनाउनु पर्ने र एकबद्ध ढङ्गले अगाडि बढेमा जित सुनिश्चित हुने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शक महानुभावहरू, यता भने परराष्ट्र मन्त्री एवं नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य डाक्टर आर्जुना देउवाले पर्यटन प्रवर्धनका माध्यमबाट मुलुकको आर्थिक विकासमा सबै एकजुट भएर लाग्नुपर्ने बताउँदै 2084 सालमा बहुमत ल्याएर देशको मुहार फेर्ने अभियानमा लागेको मन्त्री राणाले बताएकी छिन्। धनगढीमा आयोजित नेपाली काङ्ग्रेस कैलालीको दोस्रो जिल्ला अधिवेशनमा उनले पार्टीको नीति तथा मार्गदर्शन बमोजिम सकारात्मक सोचसहित पार्टी सङ्गठनमा बलियो बनाउँदै समृद्ध मुलुक निर्माण गर्ने अभियानमा लाग्न सबैलाई आग्रह गरेकी हुन्। सामाजिक सञ्जालको दुरुपयोग गरी यो देशमा केही पनि भएको छैन भन्ने जस्ता सन्देश दिने प्रवृत्ति बढिरहेकाले त्यस्ता नकारात्मक सन्देशलाई सबैले बहिष्कार गर्दै जानुपर्ने उनले धारणा राखेकी छिन्। उनले सामाजिक सञ्जालको सही सदुपयोग गर्दै ज्ञान, सिप र विचार आदान प्रदान गर्न सबैलाई आग्रह गरेकी छिन्। मन्त्री राणाले हमासको नियन्त्रणमा रहेको विपेन्द्र जोशीको रिहाईका लागि आफूले निरन्तर प्रयास गरेको पनि बताएकी हुन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यबारे प्रमुख सचेतक महेश बर्तौलाले झुट बोलेको खुलासा भएको छ। बिहिबार प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा सम्बोधन गर्ने बेलामा प्रधानमन्त्री केपी शर्मा ओली अनुपस्थित रहेका थिए। सत्तारूढ दलका पक्षका नेता तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री ओलीलाई नदेखेपछि दाहालले रोस्टमबाटै उनीहरूको खोजी गरेका थिए। उनले भने, प्रधानमन्त्रीजी र काङ्ग्रेस सभापति शेरबहादुरजी आउनु भएको छैन, उहाँहरू आउँदै हुनुहुन्छ होला, नआए पनि मेरो कुरा ध्यानपूर्वक सुन्नुहुनेछ भन्ने विश्वास छ। दाहालले आफ्नो सम्बोधन सुरु गरेको केही बेरमै सभापति देउवा सांसद बैठकमा छिरेका थिए अनि दाहालको झन्डै 70 मिनेट लामो भाषण सुनेर मात्रै निस्किएका थिए। तर प्रधानमन्त्री केपी शर्मा ओली भने बिहिबार सांसद बैठकमै गएनन्। सामान्यतया प्रधानमन्त्री सांसदलाई सम्बोधन गर्दा विपक्षी दलका नेता र विपक्षीका नेताले सम्बोधन गर्दा प्रधानमन्त्री उपस्थित हुनुपर्ने संसदीय अभ्यास छ। बिहिबार त्यो परम्परा तोडिएको हो। प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर विपक्षी दलहरूले कुरा उठाएपछि शुक्रबार एमाले प्रमुख सचेतक महेश बर्तौलाले प्रमुख प्रतिपक्षी दलका नेताले सम्बोधन गर्ने जानकारी भए पनि स्वास्थ्य समस्याका कारण उपस्थित हुन नसकेको स्पष्टीकरण दिएका थिए। शुक्रबार सांसद भवन परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै प्रमुख सचेतक बर्तौलाले प्रधानमन्त्री सांसदमा उपस्थित हुने तयारीमै रहँदा स्वास्थ्यमा असहजता भएको बताए। भने उनले हिजो उहाँ आउने तयारीमा पनि हुनुहुन्थ्यो, तर उहाँलाई सहजता भएन। स्वास्थ्यमा समस्या भएको कारणले उहाँको हिजोको कुनै पनि सार्वजनिक कार्यक्रममा रहेन। त्यसले गर्दा उहाँ हिजो आउन सक्नु भएको हो नसक्नु भएको हो, अरू कुनै कारण नभएर आउनु भएको होइन, स्वास्थ्यको असहजताले गर्दा आउनु भएन। तर प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले भने बिहिबार स्वास्थ्यमा त्यस्तो उल्लेख्य समस्या नभएको जानकारी दिएको छ। सचिवालयका एक सदस्यले भने महेशजीले बाहिर अस्वस्थ हुनुभयो भन्नुभएछ, तर त्यस्तो त होइन। सचिवालयका ती अधिकारीले स्वास्थ्यमा अस्वस्थ भन्ने कुरा व्यक्तिको अनुभूतिमा भर पर्ने भन्दै बर्तौलाको भनाइसँग नबाजिने गरी व्याख्या गर्न खोजेका थिए। तर दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले भने आफ्नो फेसबुक आइडीमा आज दिउँसो आन्तरिक काममा व्यस्त थिएँ। सामाजिक सञ्जालमा प्रतिभावान क्रिएटर मिस पबी र अंशु वर्मासँग साँझ कुराकानी भयो। उहाँहरूले टिकटकलाई अघिल्लो सरकारले जसरी बन्द नगर्न र व्यवस्थित गरेर सञ्चालन गर्न सुझाव दिनुभएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका थिए। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यबारे प्रमुख सचेतक महेश बर्तौलाले झुट बोलेको खुलासा भएको छ। दर्शक महानुभावहरू, रवि लामिछाने माथिको रवैयाको मूल्य सरकारले चुकाउनु पर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद डोल प्रसाद अर्यालले पार्टीका सभापति रवि लामिछानेमाथि सरकारको रवैयालाई सांसदले पनि समर्थन गरेको भन्दै आपत्ति जनाएका छन्। शुक्रबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सरकारले प्रतिशोध साधेर रवि लामिछानेमाथि रवैया देखाएको आरोप लगाएका हुन्। चौथो ठूलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोध मूल्य सरकारले चुकाउनु पर्ने उनले चेतावनी दिएका हुन्। अर्यालले भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले त प्रतिशोध साध्यो साध्यो, सार्वभौम सांसदले पनि सरकारको रवैयालाई समर्थन जनाएको हो कि भन्ने महसुस गरेको छ। एउटा व्यक्ति जो चौथो ठूलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ। झुटो मुद्दा लगाएर फसाउने सरकारको कुनियत जनताले बुझिसकेका छन्। सरकारको यस्तै रवैयालाई सार्वभौम सांसदले समर्थन नगरोस्। प्रतिनिधि सभाको नियमावली 2079 को 148 को उपनियम 3 को सही प्रयोग होस् भन्ने चाहन्छु। डीपी अर्यालले भनेका छन्। थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न मान्य सभामुख महोदय माग गर्छु उनले बताएका छन्। सांसद डीपी अर्यालले थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्नुपर्ने उनले माग गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा मिन विश्वकर्मा विरुद्ध हर्क साम्पाङले अख्तियारमा उजुरी हालेका छन्। यो सँगै राजनीतिक विरोध तरङ्गिएको छ। सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई हर्क साम्पाङले नेपाली काङ्ग्रेसका नेता मिन विश्वकर्मा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी हालेका छन्। नेपाली काङ्ग्रेसका प्रचार विभाग प्रमुख समेत रहेका विश्वकर्मा विरुद्ध हर्क साम्पाङले आयोगको इटहरी स्थित कार्यालयमा उजुरी हालेका हुन्। उजुरीमा उनले विश्वकर्माले 21 करोड रुपियाँ हिसाब किताब देखाउनु पर्ने सहित माग गरेका छन्। विश्वकर्माले एक टिभी अन्तर्वार्तामा एडिबीबाट ऋण र अनुदान मार्फत 1 अर्ब 50 करोड रुपियाँ ल्याएर धरानमा खानेपानी योजना सञ्चालन गरेको बताए पनि उपमहानगरको लेखा शाखाले 1 अर्ब 28 करोड 6 लाख 75 हजार 621 रुपियाँ मात्रै खर्च गरेको हर्क साम्पाङको उजुरीमा छ। बाँकी 21 करोड 93 लाख 24 हजार 379 रुपियाँ के कसरी कहाँ खर्च भयो त्यसको हिसाब मिन विश्वकर्माले दिनुपर्ने हर्क साम्पाङको माग छ। हिसाब नदेखिएमा कानुन बमोजिम कारबाही गर्न भन्दै उनले अख्तियारमा उजुरी दिएका हुन्। पछिल्लो समय दर्शक महानुभावहरू पुराना नेताहरू विरुद्ध नयाँ भनिएका नेताहरूले दर्शक महानुभावहरू निकै आक्रोश भएका छन्। दर्शकबिन यता भने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई आक्रमण गरेको आरोपमा थप एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रौतहट घर भएका दीपक आले मगर रहेको प्रहरीले जानकारी दिएको छ। उनलाई ज्यान मार्ने उद्योगको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाइएको छ। यसअघि अदालतमा दायर भएको मुद्दामा उनी प्रतिवादी नरहेकाले हिरासतमा राखेर अनुसन्धान गरेर पूरक अभियोजन लैजाने प्रहरीको तयारी रहेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि कुटपिट गर्ने 3 जनालाई शुक्रबार धरोटीमा रिहाई गर्न अदालतले आदेश दिएको हो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश गायत्री प्रसाद रेग्मीको इजलासले शुक्रबार ज्यान मार्ने उद्योगको मुद्दामा पक्राउ परेका 3 जनालाई 1-1 लाख रुपियाँ धरोटीमा रिहाई गर्न आदेश दिएको छ। हातपातको आरोपमा पक्राउ परेका दोलखाको तामाकोशी गाउँपालिका 1 घर भई हाल 5 टिकाथली बस्ने 48 वर्षीय ललित कुमार केसी, हुम्लाको आदिचुली गाउँपालिका 4 घर भई हाल काठमाडौँ टोका बस्ने 32 वर्षीय महानन्द जोशी र झापाको बुद्ध शान्ति गाउँपालिका 4 भई शान्तिनगर बस्ने 55 वर्षका शीतल राई भन्ने सीता देवी राई विरुद्ध मुद्दा दर्ता भएको थियो। महानन्द जोशी राष्ट्रिय स्वतन्त्र पार्टीको हुम्ला जिल्ला सभापति रहेको बताइएको छ। दर्शकबिन यता भने सांसदको रवि लामिछानेको सांसद पद फुकुवा गर्न माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू सांसदमै उफ्रिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसदहरूले पार्टी सभापति रवि लामिछानेको सांसद पद फुकुवा गर्न माग गरेका छन्। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै राजसभाका सांसदहरूले उनको सांसद पद फुकुवा गर्न माग गरेका हुन्। राजसभा सांसद डोलप्रसाद अर्याल सभापति लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेर झुट्टा मुद्दा लगाएर फसाउन खोजिएको आरोप लगाए भने उनले थुनामा बेला लामिछानेको सांसद पद तुरुन्त फुकुवा गर्न सभामुख मार्फत आग्रह गरेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद विनिता कठायतले सभापति लामिछानेलाई हिरासतमा राख्दैमा सहकारी पीडितहरूको रकम फिर्ता भयो त भन्दै प्रतिप्रश्न गरिन्। सहकारी पीडितहरूको समस्या समाधान व्यवस्था गरेको भन्दै उनले आपत्ति पनि जनाएकी छिन्। शून्य समयमा सांसदहरूले आआफ्नो क्षेत्रमा देखिएका समस्या उजागर गरेका थिए भने सो क्रममा सांसद ठाकुर प्रसाद गैरीले बुटोल पाल्पा सडकको बाँकी काम समयमै सम्पन्न हुने गरी काम गर्न सुझाव पनि दिएका हुन्। सांसद डाक्टर तोसीमा कार्कीले ललितपुरका नागरिकले टिप्पर आतंकका कारण दुःख पाइरहेको गुनासो समेत गरेकी हुन्। खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, विशेष गरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो सांसदमा सम्बोधन गरेपछि यति बेला जताततै राजनीतिक वृत्त र देशभर हैलाखैला मचिएको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डाइरेक्ट केपी शर्मा ओलीलाई भ्रष्टाचारीको संज्ञा तथा भ्रष्टाचारी धुने डिटर्जेन्ट साबुन भनेपछि यति बेला हैलाखैला मचिएको हो।